नागरिकको आक्रोश। संसदमा प्रतिपक्ष र आफ्नै सांसदहरू सरकारप्रति खनिन लागेपछि प्रधानमन्त्रीले सामाजिक सञ्जालमार्फत एक्लै रहेको दुखेसो पोखे। यता पार्टी र सरकारबीच समन्वय नभएको भन्दै रास्वपाका नेता सांसदहरूमा पनि छटपटी बढ्दैछ। आखिर प्रधानमन्त्री र रास्वपाबीच किन बढ्दैछ छटपटी? नमस्कार, म किसन अर्याल, तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी। प्रधानमन्त्री बालेन्द्र शाहले गत शुक्रबार राति राखेको फेसबुकमा स्ट्याटस आलोचना भएपछि शनिबार बिहान उद्योगहरूमा भइरहेको सुधारबारे अर्को तथ्य राखे। प्रधानमन्त्री बालेनले कहिलेकाहीँ एक्लै लड्नुपर्छ भन्दै अभिव्यक्ति दिएका थिए। शनिबार अर्को स्ट्याटस लेख्दै टिमवर्कले उद्योगहरूमा सुधार हुन सकेको उदाहरणहरू पेश गरेका थिए। शुक्रबार राति 11:05 बजे सामाजिक सञ्जालमा प्रधानमन्त्री बालेनले सुधारका लागि एक्लै लड्नु परेको बताएका थिए। आम नागरिक, विपक्षी, आफ्नै दलका नेता कार्यकर्ताले सरकारको क्षमतामाथि प्रश्न गरेपछि नागरिकलाई ढाडस दिएका थिए। केही समय लाग्छ सही समय आउनलाई, ढिला होला तर गलत हुँदैन, नआत्तिनुहोस्। नागरिकलाई आश्वस्त पार्ने प्रयास भने उनले गरेका थिए। नआत्तिनुहोस्, नागरिकलाई आश्वस्त पार्ने प्रयासले भनेका थिए, सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ। कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन। अघिल्लो दिन एक्लै लड्नु परेको आफ्नो बोली शनिबार बिहान बालेन स्वयंले काटे। बन्द र घाटामा रहेका उद्योग र संस्थानहरूमा टिमवर्कले आशा देखिएको प्रधानमन्त्रीको निचोड छ। उनी भन्छन्, नयाँ सरकारले सुरुदेखि नै राष्ट्रिय उद्योग र संस्थानहरूलाई कसरी पुनः जीवन्त र प्रतिस्पर्धी बनाउन सकिन्छ भनेर निरन्तर सहजीकरण, उत्प्रेरणा र समन्वयलाई प्राथमिकतामा राखेको छ। त्यही इमान्दार प्रयास, कानुन कार्यान्वयन र निरन्तरको टिमवर्कका कारण केही उद्योगमा आशालाग्दा परिणाम देखिन थालेका छन्। नेपाल औषधि लिमिटेड, हेटौडा कपडा उद्योग, नेपाल वायु सेवा निगम, दुग्ध विकास संस्थान र सिंहदरबार वैद्यखाना विकास समितिमा भएको सुधारका कार्यहरू तथ्याङ्कसहित प्रधानमन्त्री शाहले देखाए। एकातर्फ सुधारका कार्य गर्न एक्लै लड्नु परेको अभिव्यक्ति दिएका प्रधानमन्त्रीको आलोचना भएपछि भोलिपल्ट टिमवर्क पनि रहेको धारणा बाहिर ल्याए। प्रधानमन्त्री शाहले एक्लै लड्नु परेको अभिव्यक्तिलाई पार्टीभित्र नेताहरूले सहजताका साथ लिएनन्। प्रधानमन्त्री शाहको अभिव्यक्ति लक्षित गर्दै महामन्त्री विपिन आचार्यले भैरहवामा शनिबार आफ्ना विचार राखे। देश एक्लैले बन्दैन, 275 जना सांसदले पनि बन्दैन। आचार्यले भने, देश बनाउन सबैको साथ र समन्वय चाहिन्छ। देश बनाउन केन्द्र, स्थानीय तह र प्रदेशका प्रतिनिधिहरूको एकीकृत शक्ति आवश्यक पर्ने आचार्यले बताए। रास्वपा नेता एवं पूर्व प्रवक्ता मनिष झाले प्रधानमन्त्रीको बोलीलाई सहजै लिएनन्। निर्वाचनबाट प्राप्त जनादेशलाई महान भएको बताउँदै झाले भने, परिवर्तनको लागि यो महान जनादेश पाएको सरकारमा कोही एक्लो छैन, हामी सबै साथमा छौँ। जननिर्वाचित सरकार जनताको साथमा हुनुपर्छ र म सरकारको साथमा छु, यहाँ कोही एक्लो छैन। ग्यासको अभावबाट नागरिकहरूलाई परेको समस्या बढ्दै गएपछि स्वयं रास्वपाका सांसदहरूले सरकारको खबरदारी गर्न थालेका थिए। नागरिकको आक्रोश, संसदमा प्रतिपक्ष र आफ्नै सांसदहरू सरकारप्रति खनिन लागेपछि प्रधानमन्त्रीले सामाजिक सञ्जाल मार्फत दुखेसो पोखेका थिए। रास्वपा सांसदहरू इन्दिरा राणा मगर, रमेश प्रसाई, बदन भण्डारी, कमल सुवेदी, पारसमणि गेलाल, ज्वाला सङ्ग्रौला लगायतले खाना पकाउने ग्यासको चरम अभाव, रासायनिक मलको सङ्कट, विपन्न नागरिकको दाह संस्कार खर्च लगायतमा सरकारको शैलीमा प्रश्न गरेका थिए। रास्वपाले चुनावको बेला नागरिकलाई दिएको वचनको सरकारलाई स्मरण गराए। चुनावका बेला आफूहरूले दिएको नो लाइन ओन्ली अनलाइनको नारा सम्झिँदै सरकारलाई आक्रोश पोख्दै रास्वपा सांसद प्रसाईले भने, चुनाव ताका सरकारी कार्यालयमा नो लाइन, रास्वपाको पालामा ओन्ली अनलाइन भनेर आफैले गरेको भाषण सम्झिन्छु। खाना पकाउने ग्यासका लागि नागरिक भौतारिरहँदा प्रधानमन्त्री र मन्त्रीको भान्सामा ग्यास छ कि छैन भन्दै प्रसाईले प्रश्न तेर्साएका थिए। अर्का सांसद अमरेश कुमार सिंहले संसददेखि सामाजिक सञ्जालसम्म वर्तमान सरकारको शैलीप्रति खुसी देखिन्नन्। रास्वपाबाट वर्तमान सरकारको विरोध सबैभन्दा पहिले अमरेश सिंहले सुरु गरेका थिए। देशमा चरम निराश रहेको नागरिकका समस्या बढ्दै गएको प्रति सिंहले सरकारलाई सचेत बनाएका छन्। पछिल्लो अवस्थामा देखिएका समस्याहरूको फेहरिस्त नै सिंहले सरकारलाई सुनाएका छन्।
कुन्तबेसी काभ्रेका केदारनाथ पराजुली र उनकी श्रीमती उपचार नपाएर सुनकोशीमा हाम फालेको सत्य हो भन्ने यो राज्यको लागि ऐना हो। श्रीमतीलाई क्यान्सर उपचार नहुँदा दुवैजना एकैपटक खोलामा हाम फाल्नु चान्चुने कुरा होइन। सरकारलाई सिङको प्रश्न छ। गरिबले उपचार पाइरहेको छैनन्, गृहिणीले ग्यास पाइरहेका छैनन्, युवाले रोजगार पाएका छैनन्, किसानले मल पाएका छैनन्, गाउँघरका जनताले सिटामोल पाएका छैनन्। यो राज्य संयन्त्र कसरी चलेको छ? यसमा राज्य संवेदनशील हुनुपर्ने होइन? शनिबार मन्त्रालय पुगेर ग्यास लिन आउनका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी यादवले नागरिकलाई फोन गरेकी थिइन्। सिस्टम चलायमान गर्नुपर्ने दायित्व बोकेकी मन्त्री आफै फोन उठाएर बसेकी छन्। ग्यास पर्याप्त मात्रामा आइरहेको दाबीसहित मन्त्री यादवको सचिवालयले हरसम्भव लाइनमा नबसिदिन आइतबार अपिल गरेको छ। मन्त्रीहरूको कार्यकक्षलाई लिएर रास्वपाकै सांसदहरूले तीव्र असन्तुष्टि व्यक्त गर्न थालेका छन्। डडेलधुराबाट निर्वाचित सांसद डाक्टर तारा जोशी मन्त्रीहरूको कार्यबाट सन्तुष्ट नरहेको बताउँछन्। जोशीले भने, म धेरै मन्त्रीहरूको काम गराइमा सन्तुष्ट छैन। प्रधानमन्त्रीको काममा पनि म सबै कुरा सन्तुष्ट नहुन सकौँला। रास्वपा सांसद प्रतिपक्ष दल आम नागरिकको सरकारको शैलीप्रति प्रश्न उठाएपछि सामाजिक सञ्जालमा देखिएका प्रधानमन्त्रीको बोलीले कहीँ कहीँ समस्या रहेको विश्लेषण भइरहेको छ। सरकार र पार्टी बीचमा समन्वय नभएको आशंकाहरू बढिरहँदा आफूहरू बीचमा गडबडी नभएको प्रष्टीकरण सभापति रवि लामिछानेले दिएका छन्। बाहिर आएका विषयहरू अफवाह मात्रै भएको सभापति लामिछानेको दाबी छ। कहीँ कतै सुनिन्छ, केही गडबड भयो कि, केही बिग्रियो कि, राजनीतिक रूपमा अप्ठ्यारो पर्यो कि, झगडा पो पर्यो कि भनेर र्युमरहरू आउँछन्। त्यसको खास स्न्याक्सभन्दा बढी भ्यालु केही पनि छैन। प्रधानमन्त्री बालेनको स्ट्याटस, सभापति लामिछानेको शनिबारको अभिव्यक्ति, रास्वपा सांसदहरूको खबरदारी लगायतका विषय आइतबारबाट सुरु भएको काङ्ग्रेसको केन्द्रीय समितिमा समेत प्रवेश पायो। काङ्ग्रेस सभापति गगन थापाले प्रश्न उठाउने रास्वपा सांसदलाई धन्यवाद दिँदै सरकारमा शैलीमा समस्या रहेको स्ट्याटस र सभापति लामिछानेको बोली ख्याल गर्न काङ्ग्रेसका केन्द्रीय सदस्यहरूलाई आग्रह गरे। रास्वपाको सरकार छ भन्दैमा त्यो पार्टीका सांसदले नबोल्ने भन्ने हुँदैन। हामीले पनि हाम्रो सरकार भएको बेला प्रश्न उठाउँथ्यौँ, काङ्ग्रेस सभापति थापाले भने। अनि हामीले बोल्दा 35 वर्षको जिम्मेवारी लिनुपर्ने? अहिले रास्वपा सरकारमा हुँदै गर्दा जिम्मेवारी चाहिँ प्रधानमन्त्रीले मात्रै लिनुपर्ने, त्यहाँ जिम्मेवारी प्रधानमन्त्रीले मात्रै लिनुपर्ने, अरू दलमा भने सबैले लिनुपर्ने भन्दै गगन थापाले प्रश्न गर्नुभयो। यो खबर हामीले अनलाइनखबर.कमबाट साभार गरेका हौँ। प्रधानमन्त्री र रास्वपाप्रति बढ्दै गइरहेको यो छटपटीबारे बनाइएको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।